अब कुनै पनि नयाँ गाडीको रेजिस्ट्रेसन हुँदाखेरि अथवा सेकेन्ड ह्यान्डै गाडी किनेर जब ट्रान्सपोर्ट डिपार्टमेन्टमा रेजिस्ट्रेसन गराउनुपर्छ, त्यसमा तपाईँको पैसा यति बेसी लगभग तपाईँको 300-400% उहाँहरूले बढाउनु भएको छ। पहिला जुन एउटा स्कुटर किन्दा 300 रुपियाँमा रेजिस्टर हुन्थ्यो भने त्यसलाई 7000 बनाएको छ है। गाडीको तपाईँको हाइएस्ट यहाँ 25,000सम्म रेजिस्ट्रेसन गर्नु मात्रै, आफूले किनेको गाडीको दाम अलग्गै हो, तर ट्रान्सपोर्ट विभागमा रेजिस्ट्रेसन गर्नुको लागि मात्रै अधिकतम 25,000सम्म पैसा तिर्नुपर्ने ट्रान्सपोर्ट विभागले बजेटमा उहाँहरूले राख्नु भएको छ। यो हाम्रो गुरुजी चालकको लागि एसकेएम पार्टी सम्माननीय मुख्यमन्त्रीको तर्फबाट उहाँहरूलाई गिफ्ट, उहाँहरूले यो पालिको उहाँहरूको अब ट्रान्सपोर्ट विभागले कति ट्याक्स उठाउनु पर्ने भन्दाखेरि 2019-20मा ट्रान्सपोर्ट डिपार्टमेन्टले तपाईँको 41 करोड ट्याक्स चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टबाट उठ्दै थियो। तर योपालि उहाँहरूले 2025-26मा चाहिँ 41 करोडदेखि बढाएर 100% बढाएर चाहिँ 86 करोड 86 करोड पैसा चाहिँ उहाँहरूले उठाउने उहाँहरूको टार्गेट छ। अब ड्राइभर गुरुजी महोदयहरू तपाईँहरू एकदमै अब चाहिँ तपाईँहरू होसियार बस्नुहोस्, सरकारले फेरि ट्याक्स बढाउनेवाला छ अथवा बढाइसकेको छ, तपाईँहरूको गोजी अब रित्तिनेवाला छ। ट्रान्सपोर्ट डिपार्टमेन्ट अहिले सम्माननीय मुख्यमन्त्री आफै त्यो डिपार्टमेन्टको हेरचाह उहाँ आफै स्वयं गर्नुहुन्छ र ट्रान्सपोर्ट डिपार्टमेन्टमा पनि कुनै पनि नयाँ खालके ट्रान्सपोर्ट डिपार्टमेन्टमा अथवा सिधै भन्नुपर्दाखेरि हाम्रो गुरुजी चालकहरू, जुन गुरुजी चालकहरूले 2019मा पनि सरकार ल्याउने काम गर्यो एसकेएमको, यो पालिको भोटमा पनि सिक्किममा सबैभन्दा बेसी कन्ट्रिब्युसन चाहिँ गुरुजी चालकहरू ड्राइभरहरूको छ। र ड्राइभरहरूको लागि बजेटमा के के प्रावधान छ म तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु। प्रथम त यो बजेट सेसनकै दौरान हाम्रो सिक्किमको मुख्यमन्त्री सँगसँगै राज्यको यातायात मन्त्री, ट्रान्सपोर्ट मन्त्रीले एउटा नयाँ कानुन, नयाँ एक्ट लिएर आउनुभयो। त्यो एक्टको नाम चाहिँ के हो भन्दाखेरि Sikkim motor vehicles taxation amendment act 2025। र यो ट्याक्सेसनमा के छ भन्दाखेरि अब कुनै पनि नयाँ गाडीको रेजिस्ट्रेसन हुँदाखेरि अथवा सेकेन्ड ह्यान्डै गाडी किनेर जब ट्रान्सपोर्ट डिपार्टमेन्टमा रेजिस्ट्रेसन गराउनुपर्छ, त्यसमा तपाईँको पैसा यति बेसी लगभग तपाईँको 300-400% उहाँहरूले बढाउनु भएको छ। पहिला जुन एउटा स्कुटर किन्दा 300 रुपियाँमा रेजिस्टर हुन्थ्यो भने त्यसलाई 7000 बनाएको छ है। गाडीको तपाईँको हाइएस्ट यहाँ 25,000सम्म रेजिस्ट्रेसन गर्नु मात्रै, आफूले किनेको गाडीको दाम अलग्गै हो, तर ट्रान्सपोर्ट विभागमा रेजिस्ट्रेसन गर्नुको लागि मात्रै अधिकतम 25,000सम्म पैसा तिर्नुपर्ने ट्रान्सपोर्ट विभागले बजेटमा उहाँहरूले राख्नु भएको छ। यो हाम्रो गुरुजी चालकको लागि एसकेएम पार्टी सम्माननीय मुख्यमन्त्रीको तर्फबाट उहाँहरूलाई गिफ्ट, उहाँहरूले यसरी सम्मान गर्नुभएको छ। अनि अर्को कुरा, motor vehicle tax collection since 2024-25 had registered a substantial growth post the recovery of the economy with revision made in taxes, fees and fines. मुख्यमन्त्री महोदयले भन्नुभएको छ कि हाम्रो मोटर भेहिकल ट्याक्स कलेक्सन चाहिँ एकदमै वृद्धि भएको छ, एकदम ग्रोथ आएको छ, यसमा बढोतरी आएको छ भनेर उहाँले सदनमा कुरा राख्नु भएको छ। अनि यसमा उहाँले भन्नुभएको छ AI assisted traffic management system is also introduced for collection of fines for various offices. अब फाइन, ट्याक्स, फिस कलेक्सन गर्नुको लागि एआईसम्म उहाँहरू पुगिसक्नुभयो, तर सिक्किमको आज बाटोघाटोको हालत कस्तो छ, अब सिक्किमको सडकको व्यवस्था कस्तो छ त्यो सबैलाई थाहा छ, जो गुरुजीहरू गाडी कुदाउनुहुन्छ उहाँहरूलाई थाहा छ। अनि यो पालिको उहाँहरूको अब ट्रान्सपोर्ट विभागले कति ट्याक्स उठाउनु पर्ने भन्दाखेरि 2019-20मा ट्रान्सपोर्ट डिपार्टमेन्टले तपाईँको 41 करोड ट्याक्स चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टबाट उठ्दै थियो, तर योपालि उहाँहरूले 2025-26मा चाहिँ 41 करोडदेखि बढाएर 100% बढाएर चाहिँ 86 करोड 86 करोड पैसा चाहिँ उहाँहरूले उठाउने उहाँहरूको टार्गेट छ। अब ड्राइभर गुरुजी महोदयहरू तपाईँहरू एकदमै अब चाहिँ तपाईँहरू होसियार बस्नुहोस्, सरकारले फेरि ट्याक्स बढाउनेवाला छ अथवा बढाइसकेको छ, तपाईँहरूको गोजी अब रित्तिनेवाला छ। सँगैमा अर्को कुरा यहाँ के छ भन्दाखेरि stamp duties and registration fees जुन छ, जुन अहिले नोमिनल छ, त्यसमा पनि बढाउने is expected to show positive growth rate भन्दैछ। अब ग्रोथ रेट हुन्छ भन्दैछ स्ट्याम्प ड्युटिज र रेजिस्ट्रेसन फिसमा पनि। भनेको मतलब अब स्ट्याम्प ड्युटिज र रेजिस्ट्रेसन फिस पनि यो बजेट सत्र सकेको पछि अब यो बढ्नेवाला छ, यो सरकारले यो पालिको बजेटमा यसरी राखेको छ। अनि ट्रान्सपोर्ट डिपार्टमेन्टमा मुख्यमन्त्री स्वयं ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री हुँदाखेरि आज गुरुजी चालकहरूलाई राहत पो पाउँछ कि, उहाँहरूको गोजीमा अलिक उहाँहरूले राहत पाउँछ कि, उहाँहरूले कमाइ गर्दैछ त्यसमा वृद्धि हुन्छ कि भनेर हामीले सोचेको, तर जुन कमाउँदैछ त्यो कमाइबाट पनि अब सरकारले अब के भन्छ पैसा काट्ने अथवा पैसा उठाउने भनेर उहाँहरूले यसरी योपालिको बजेटमा राख्नु भएको छ।